हुन्छ नि अहिले सिधा छ होइन, जस्तै सिधाबाट हामीले अब एक राउन्ड घुमायो हो, एक राउन्ड घुमायो। अब यसलाई सिधा भन्न मिलेन कि, अब हामीले फेरि के गर्नु पऱ्यो, यो सानो भागलाई यसरी उल्टो घुमाएर एकचोटि यता ल्याएपछि यो चाहिँ बल्ल सिधा हुन्छ। हेलो एन्ड नमस्ते, गुड मर्निङ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु, गुड एन्ड फाइन छु होइन, एकदम बबाल छ, झकास छ होइन, एकदम चिलमा बसिरहेको छु म चाहिँ गाइजहरू होइन। आजको दिनमा के हुन्छ कस्तो हुन्छ भनेर तपाईँहरू टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। मेरो युट्युब फ्यामिलीले होइन, मेरो भ्युवर्सहरूले, मेरो सब्सक्राइबरहरूले होइन, अब हजुरहरूलाई यति धेरै माया छ होइन, अब हजुरहरूले पनि धेरै माया गर्नुभएको छ, साथ सपोर्ट गरिराख्नु भएको छ होइन। अब त्यही हो, अझ गरिराख्नु होला, अझ माया साथ सपोर्ट अब दिइराख्नु होला। एक नेपालीले अर्को नेपालीलाई ट्याक्क सपोर्ट गर्नुपर्ने हुन्छ होइन। आज चाहिँ म तपाईँहरूलाई हुन्छ नि अब हल्का थोरै हुन्छ नि अब गाडी सम्बन्धी हल्का थोरै थ्योरी टिप्स दिन जाँदैछु होइन। के हुन्छ कस्तो हुन्छ ट्याक्क भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला, किनकि बिच बिचमा हुन्छ नि तपाईँहरूले स्किप गर्नुभयो होइन, अब काट्दै हेर्नुभयो भने के हुन्छ राम्रो राम्रो कुराहरू थ्योरी टिप्सहरू अब छुट्न सक्छ होइन। त्यही भएर चाहिँ ट्याक्क फुल भिडियो वाच गरिदिनु होला भन्न चाहन्छु गाइजहरू। ल, यसको नाम हो स्टेरिङ होइन। यो स्टेरिङ भनेको टोटल 4 राउन्ड हुन्छ, लेफ्ट 2 राउन्ड, राइट 2 राउन्ड। अनि हाम्रो गाडी सिधा हिँड्दा चाहिँ के हुन्छ, माथिको ठुलो खाली भाग माथि नै हुने भयो, तलको सानो खाली भाग तल नै हुने भयो होइन। यस्तो अवस्थामा चाहिँ हाम्रो गाडी सिधा हिँडेको हुन्छ। प्लस अब हुन्छ नि अहिले सिधा छ होइन, जस्तै सिधाबाट हामीले अब एक राउन्ड घुमायो हो, एक राउन्ड घुमायो। अब यसलाई सिधा भन्न मिलेन कि, अब हामीले फेरि के गर्नु पऱ्यो, यो सानो भागलाई यसरी उल्टो घुमाएर एकचोटि यता ल्याएपछि यो चाहिँ बल्ल सिधा हुन्छ। अब यता लेफ्ट 2 राइट 2 हुन्छ र सिधा हिँड्दा चाहिँ के हुन्छ, ठुलो खाली भाग माथि सानो खाली भाग तल हुन्छ। अनि प्लस अर्को हुन्छ नि अब हाम्रो यो चाहिँ के हो, हाम्रो इमर्जेन्सी लाइट। यसलाई थिचिसकेपछि के हुन्छ, हाम्रो चाहिँ इमर्जेन्सी लाइट बल्ने भयो गाइजहरू। फेरि यसलाई थिचिसकेपछि हाम्रो इमर्जेन्सी लाइट अफ हुन्छ होइन। अनि त्यही हो, अब तपाईँहरूले अब यो गियर लिभर अब हजुरहरूलाई थाहा छ होइन, यसको बारेमा अब तपाईँहरूले हुन्छ नि हेर्नु भएको छैन भने मेरो युट्युबमा गएर हुन्छ नि गियर कसरी लगाउने भनेर ट्याक्क गएर हुन्छ नि पुरै भिडियो हेर्नु होला होइन, तपाईँहरूले मजाले बुझ्नुहुन्छ। अनि प्लस यो स्टेरिङको बारेमा पनि हुन्छ नि तपाईँहरूले राम्रोसँग बुझ्न चाहनुहुन्छ भने यसको पनि स्टेरिङको पनि सबै हुन्छ नि थ्योरी टिप्सहरू मैले युट्युबमा हालेको छु, फुल वाच गरिदिनु होला। अनि ह्यान्ड ब्रेक भनेको अप डाउन गर्ने कसरी भने यो पनि मैले हालेको छु। अनि जस्तै हुन्छ नि यो झ्याल खोल्नको लागि चाहिँ हुन्छ नि अब हाम्रो यहाँ चाहिँ हुन्छ नि यहाँ थिचिसकेपछि के हुन्छ, पहिला सबभन्दा पहिला चाहिँ हामीले चाबी अन गर्नुपर्ने हुन्छ। चाबी अन भइसकेपछि ट्याक्क यसलाई थिचेपछि हाम्रो झ्याल चाहिँ यताको सर र अब तल खुल्यो है। अब फेरि यसलाई माथि तान्ने हो भने यो झ्याल चाहिँ बिस्तारै माथि आउनु लाग्न सुरु हुन्छ गाइजहरू। हो, यसले चाहिँ अब तल गऱ्यो भने झ्याल खुल्ने भयो, माथि तान्यो भने झ्याल माथि आउने भयो है त। यो झ्यालको सिसा यसरी अब ट्याक्क लगाउने खोल्ने भनेको यो सबैलाई थाहा छ, तर मैले हुन्छ नि थाहा नभएको मान्छेहरूलाई हुन्छ नि भनेको होइन। अब थाहा छ भने हेर्नु होइन, ठिकै छ होइन। हजुरहरूलाई थाहा छ भने स्किप गर्न सक्नुहुन्छ। यदि मैले चाहिँ हुन्छ नि थाहा नभएको मान्छेहरूलाई चाहिँ नयाँ हुन्छ नि सिक्न चाहनुहुनेहरूलाई चाहिँ भनेको हो गाइजहरू होइन। अब त्यही हो, अनि त्यही हो गाइजहरू होइन। अब त्यस्तै हो, अब तपाईँहरूले अब यस्तै अब घरमा बसी बसी नयाँ थ्योरी टिप्सहरू बुझ्न चाहनुहुन्छ, अब जान्न चाहनुहुन्छ भने चाहिँ गएर वाच गर्नु होला भन्न चाहन्छु। अलिकति साथ सपोर्ट ट्याक्क देखाइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।